उहाँ हुनुहुन्छ गोविन्द भट्टराई, नेपाली कङ्ग्रेसका युवा नेता। गोविन्द भट्टराई चारित्रिक रूपमा, राजनीतिक रूपमा र वैचारिक रूपमा एउटा इमान्दार नेताको रूपमा उहाँ चिनिनुहुन्छ। अहिलेका नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापादेखि विश्वप्रकाश शर्मा हुन् या अहिलेका प्रदीप पौडेलहरू, सबै गोविन्द भट्टराईका कार्यकर्ताहरू, कुनै समय उहाँबाट प्रशिक्षित भएका अहिलेका काङ्ग्रेसभित्रका युवा नेताहरू काङ्ग्रेसको शीर्ष स्थानमा छन्। तर संसार अहिले संसारको भू राजनीति बदलिएको छ। ब्रिक्सपछि विश्व बहुध्रुवीय विश्वमा गएको रुसले घोषणा गरेको छ र यति बेला रुसले संसारबाट कम्युनिस्ट राज्य सत्ताको पनि अन्त्य भएको र उदारवादको पनि अन्त्य भएको घोषणा गरेको छ र फोर्थ पोलिटिकल थ्योरी जो अलेक्जेन्डर दुगिनले अगाडि सारेको फोर्थ पोलिटिकल थ्योरी, आफ्नो माटो अनुसारको शासन व्यवस्था उनीहरूले अगाडि सारेका छन्। यो बहस अहिले संसारभरि छ। यति बेला नेपालको राजनीतिक पङ्क्तिमा भू राजनीतिक बदलावको विषयमा त्यस्तो चिन्तन गर्ने नेतृत्वको पनि नेपाली राजनीतिमा कमी छ भने त्यो किसिमको बहस, अन्तरपार्टी बहस पनि नेपाली राजनीतिमा अत्यन्त कमजोर देखिन्छ। यो अवस्थामा उहाँ एउटा वैचारिक नेता हुनुहुन्छ गोविन्द भट्टराई। मैले उहाँसँग कुराकानी गर्न गइरहेको छु। कुराकानी कहाँबाट सुरु गरौँ भने जस्तो शीतयुद्धकालमा कम्तीमा पनि एउटा भू राजनीतिको विषयमा बहस हुन्थ्यो, जस्तो सूर्यप्रसाद उपाध्याय, सुवर्ण शमशेर, बीपी कोइराला अथवा केशरजङ रायमाझी, तुलसी गिरी, एउटा खालको लेभल थियो होइन। संसारको राजनीति बदलिएको छ र साना राष्ट्रहरू अहिले अस्तित्व रक्षाको उसमा सङ्घर्ष गरिरहेका छन्। यो अहिलेको बदलिँदो संसारको भू राजनीतिलाई कसरी हेरिरहनु भएको छ, कुरा त्यहाँबाट सुरु गरौँ र काङ्ग्रेस कहाँ छ यहाँनिर?
हजुर, अहिले तपाईँको कुरा चाहिँ सही नै हो, क्वेसनको रूपमा तपाईँले राख्यो भने अहिले चाहिँ विश्वको भू राजनीतिकमा चाहिँ के बदलावहरू चाहिँ देखिएका छन् तपाईँको। र अब अहिले चाहिँ खास गरिकन हाम्रो एसिया पनि चाहिँ एउटा पावरको रूपमा चाहिँ नयाँ पावरको रूपमा चाहिँ विकसित हुँदै गइरहेको अवस्था छ। र अब रसियाको क्र्यास पछाडि चाहिँ अब दुई ध्रुवीय चाहिँ जो पावर थियो तपाईँको त्यो चाहिँ अब समाप्त भएर एक ध्रुवीयमा नै गयो भन्ने पनि थियो। तर अहिले चाहिँ त्यो कुरा चाहिँ देखिरहेको छैन तपाईँको। अहिले चाहिँ अब यो के अरे युक्रेनको, मिडल इस्टको, यतातिरको सबैको द्वन्द्व हेर्दाखेरि पनि चाहिँ अब चाहिँ बिस्तारै चाहिँ फेरि बहुध्रुवीयतिर चाहिँ दुनियाँ चाहिँ जान थालेको जस्तो चाहिँ अहिले देखिएको छ। र अब अहिले चाहिँ खास गरिकन पार्टीभित्र वास्तवमा चाहिँ तपाईँले भन्नुभएको जस्तो चाहिँ अब पार्टी पङ्क्तिभित्र चाहिँ अहिले चाहिँ अब चाहिँ भूराजनीतिको चाहिँ धेरै चर्चा नहुने कुरा त छँदैछ। पार्टीभित्र चाहिँ आफ्नै सिद्धान्त, विचार, अब निष्ठा, इमान्दारिता, नैतिकता, त्यागहरू जस्ता विषयहरूको पनि चर्चा चाहिँ निकै चाहिँ कम हुन थालेको छ। र अब जस्तो सिद्धान्तको बारेमा जब बहस चर्चा हुँदैन, त्यही नभएको कारणले गर्दाखेरि पनि अहिले राजनीतिक दलहरूबाट चाहिँ नयाँ पुस्ता चाहिँ बिस्तारै बिस्तारै चाहिँ छुटिएको जस्तो, अब चाहिँ अब एकदमै चाहिँ प्रतिक्रिया चाहिँ भनौँ न, अब प्रतिक्रियात्मक हिसाबले चाहिँ प्रस्तुत भएको एक किसिमको चाहिँ त्यहाँभित्र पनि क्रिएटिभिटी हुनुभन्दा पनि तपाईँको चाहिँ अब यो खालि चाहिँ विरोधको राजनीति चाहिँ विरोधका कुराहरू चाहिँ ज्यादा चाहिँ मन पराउने, क्रिएटिभ चाहिँ विषयवस्तुहरूले चाहिँ धेरै स्थान चाहिँ नपाउने, मतलब मिडियामा पनि त्यही देखिरहेको छु वास्तवमा चाहिँ। र चाहिँ अब एक किसिमको चाहिँ नेगेटिभ चाहिँ विषयवस्तुहरूले चाहिँ ज्यादा चाहिँ स्पेस पाएको अवस्था छ। र त्यसले गर्दाखेरि चाहिँ अब त्यो बाटोमा चाहिँ छलफलहरू चाहिँ हुनुपर्थ्यो वास्तवमा चाहिँ। र अब यहाँ त कस्तो भयो भने के नजिकको चाहिँ के विषय आउँछ अनि त्यसैमा चाहिँ प्रतिक्रिया दिने, अलि चाहिँ दूरगामी हिसाबले चाहिँ अन्तर्राष्ट्रिय राजनीति, भू राजनीतिलाई चाहिँ स्टडी चाहिँ कम गर्ने भनौँ, नगर्ने त नभनौँ, कम गर्ने अवस्था चाहिँ छ। अब जहाँसम्म चाहिँ आफ्नो माटो सुहाउँदो, देश सुहाउँदो चाहिँ शासन व्यवस्थाको विषय छ वास्तवमा चाहिँ। अब यसमा पनि कन्ट्राडिक्सन छन् वास्तवमा। अब केलाई देश सुहाउँदो भन्ने होइन, केलाई माटो सुहाउँदो भन्ने। अब अहिलेसम्म चाहिँ आएका सिद्धान्तहरूमा चाहिँ अब राइट लेफ्ट होइन, मिडिल, अब यो हजुर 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 अब चाहिँ त्यो थियो वास्तवमा चाहिँ।
यो 90 भन्दा अगाडिको स्कुलिङको एउटा
अब मान्छेहरू कता उभिरहेछन्, के भइरहेछ भन्ने चाहिँ त्यो थियो।
र अब अहिले चाहिँ नयाँ चाहिँ अब माटो सुहाउँदो भनिए तापनि मलाई लाग्छ अब अहिलेको चाहिँ विश्व चाहिँ यो सबै चिजमा चाहिँ ज्यादा स्वतन्त्रताको चाहिँ ज्यादा चाहिँ प्रयोग गरिरहेको चाहिँ देखिन्छ। मानिसहरूलाई पनि ज्यादा स्वतन्त्रता चाहिने, त्यसको चाहिँ प्रयोग गर्ने। अब त्यो हिसाबले चाहिँ अब स्वतन्त्रता कुण्ठित गर्ने खालको राजनीति विचार त मलाई प्रिभेल गर्ला जस्तो चाहिँ लाग्दैन, जे नारा दिए पनि। अब चाहिँ स्वतन्त्रतालाई नै चाहिँ यथावत राखेर चाहिँ जाने चाहिँ राजनीति नै चाहिँ मूलधारकै राजनीति हुन्छ भन्ने चाहिँ मलाई लाग्छ वास्तवमा।
होइन, म यहाँ ठ्याक्कै तपाईँको यहीँनिर आउँछु।
हजुर हजुर
जस्तो भारतमा
हजुर
जस्तो हिन्दुत्वको उदय भयो अथवा नरेन्द्र मोदीको उदय भयो, त्यो पनि एउटा डेमोक्रेटिक सिस्टमभित्रै उदय भयो भारतको सन्दर्भमा।
हजुर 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 हजुर
फोर्थ पोलिटिकल थ्योरीकै त्यसलाई एउटा पार्ट मानौँ। जस्तो चिनियाहरूले पनि ट्रेडमार्क तपाईँको अहिले कम्युनिस्ट भए पनि उनीहरूले आफ्नो कन्फ्युसियस र ताओलाई उनीहरूले चाहिँ अगाडि बोकेर गएका छन्।
हजुर हजुर
आखिर कल्चर बिना त समाज र सोसाइटी त चल्दो रहन्छ भन्ने कुरामा चाहिँ उनीहरू चाहिँ अगाडि गएका छन्।
हजुर हजुर
र रुसले यति बेला जस्तो उनीहरूको अर्थोडक्स फोर्थ पोलिटिकल थ्योरी अगाडि सारेको छ भने, जस्तो अहिले भर्खरै जो अमेरिकामा निर्वाचन भयो, ट्रम्प राष्ट्रपति हुनुभयो, ट्रम्पले जो उपराष्ट्रपति चयन गर्नुभयो, अत्यन्त तपाईँको के भन्दा त्यहाँको अब अहिलेको भाषामा भन्दा दक्षिणपन्थी भनौँ या त्यसलाई चाहिँ के भनौँ, परम्परावादी विचारधारा बोक्ने व्यक्तिलाई उहाँले चाहिँ नि उपराष्ट्रपतिमा चयन गर्नुभयो।
हजुर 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 हजुर
अब छिमेक र संसार नै यो ट्रेनमा गएको अवस्थामा यति बेला काङ्ग्रेस राजनीतिक रूपमा कहाँनिर छ?
हजुर हजुर। अब काङ्ग्रेस चाहिँ अब हामी चाहिँ धेरै कुराहरू चाहिँ अहिले परम्परागतै अवस्थामा छौँ जस्तो लाग्छ मलाई चाहिँ। अब जे स्कुलिङबाट चाहिँ राजनीति चाहिँ काङ्ग्रेसको सुरुवात भयो, त्योबाट चाहिँ खासै भिन्न चाहिँ टाढा चाहिँ अहिले काङ्ग्रेस चाहिँ गएको अवस्था चाहिँ छैन वास्तवमा चाहिँ। र अब त्यसले गर्दाखेरि चाहिँ धेरै ठुलो चाहिँ तात्विक चाहिँ अन्तर परिवर्तन काङ्ग्रेस पार्टीभित्र त्यसको चाहिँ विचारमा, सिद्धान्तमा, त्यसमा चाहिँ खासै चाहिँ केही भिन्नता चाहिँ भएको चाहिँ मलाई चाहिँ त्यो लागिरहेको अवस्था चाहिँ छैन तपाईँ।
जस्तो तपाईँले नै प्रशिक्षित गरेका, तपाईँले नै राजनीतिकमा अगाडि बढाउनु भएका दुईजना युवाहरू अहिले काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, गगन थापा र विश्वप्रकाश शर्मा।
हजुर हजुर
अब अर्का युवा हुनुहुन्छ प्रदीप पौडेल, जो अहिले सत्तामा पनि हुनुहुन्छ, मन्त्री पनि बन्नुभएको छ।
हजुर
किन तपाईँबाटै प्रशिक्षित भएर राजनीतिक नेतृत्व तहको यो उचाइमा उहाँहरू जानुभएको छ, होइन?
हजुर हजुर
उहाँहरू अहिलेको यो उचाइमा जानुभएको छ।
हजुर
र जस्तो उहाँहरूको जुन गतिविधि देखिन्छ नि, अत्यन्त पूर्व पश्चिमा गतिविधि देखिन्छ, होइन, अत्यन्त पूर्व वेस्टर्न गतिविधि देखिन्छ।
हजुर हजुर हजुर
नेपाल यस्तो ठाउँ हो कि एकातर्फ जनसङ्ख्याको सबैभन्दा ठुलो जनसङ्ख्या भएको देश भारत छ भने अर्कोतर्फ त्यस्तै चीन छ।
हजुर हजुर हजुर
दुईटा संवेदनशील मुलुकहरू छन् र यस्तो मुलुकमा उहाँहरूले जुन अति पश्चिमा राजनीति यहाँ गर्न खोज्नु भएको छ,
हजुर हजुर
त्यसको परिणामको बारेमा, किन तपाईँका त चेलाहरू हुन् नि, त्यसको परिणामको बारेमा तपाईँ जस्तो नेतृत्वले कसरी हेर्नु भएको छ?
हजुर। अब यस्तो छ हेर्नु, हाम्रो भू राजनीतिक अवस्था दुईटा चाहिँ ठुला छिमेकीहरू फेरि अलग अलग चाहिँ राजनीतिक चाहिँ स्कुलिङबाट चाहिँ स्थापित भएका चाहिँ सरकारहरू जो छन्, अब यो ठाउँमा चाहिँ वास्तवमा चाहिँ हामीले सन्तुलित परराष्ट्र नीति नै अवलम्बन गर्नुपर्ने हुन्छ। र अब हामीले चाहिँ यदि असन्तुलन चाहिँ तिर लाग्यौँ, सन्तुलन हामीले गुमायौँ, जस्तो हाम्रो मित्र राष्ट्र अब पहिला त चाहिँ नेपाल फर्स्ट अनि छिमेकीहरू भए, त्यो पछाडि चाहिँ अरू चाहिँ शक्ति राष्ट्रहरूसँग पनि हामीले सन्तुलितै सम्बन्ध चाहिँ राख्नुपर्ने हुन्छ। अब यदि चाहिँ त्यस्तो अवस्था चाहिँ हामीले चाहिँ कायम गर्न सकेनौँ र हामी एकातिर टाँसिएर चाहिँ अर्कोतिर चाहिँ भनौँ न अब एकातिर ज्यादा टाँसिने अर्कोतिरबाट चाहिँ ज्यादा टाढा हुने अवस्था आयो भनेदेखि चाहिँ हाम्रो चाहिँ परराष्ट्र नीतिमा चाहिँ असन्तुलन चाहिँ आउँछ भन्ने चाहिँ मलाई लाग्छ। र अब त्यो असन्तुलन अब कतिपय देशमा चाहिँ त्यस्तो असन्तुलनले चाहिँ एकदमै गम्भीर परिणतिहरू पनि ल्याएछन् र त्यसले गर्दाखेरि सन्तुलित चाहिँ विचार परराष्ट्रमा र चाहिँ काङ्ग्रेस जस्तो अब पुरानो पार्टी जसले सन्तुलितै परराष्ट्र नीति अवलम्बन गरेर आइरहेछ र त्यही बाटोमा चाहिँ काङ्ग्रेसको हित त्यसको हित छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँले भनेको त त्यो त हो, जस्तो तपाईँ गिरिजाप्रसाद कोइराला या सुशील कोइरालासम्म, सुशील कोइरालाको नेतृत्व छँदासम्म एउटा भू राजनीतिक शक्ति सन्तुलन काङ्ग्रेसले कायम गरेको थियो भनिन्छ, त्यो देखिन्छ पनि।
हजुर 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 हजुर
जस्तो अहिलेको केरुङ जो काठमाडौँ यो बाटो झुरुङ जे आउँदा गिरिजाप्रसादले नै सम्झौता गर्नुभएको छ होइन।
हो हजुर हजुर
जस्तो कोदारी राजमार्ग जसरी राजा महेन्द्रले सम्झौता गर्नुभयो, त्यसै गरी अहिलेको जो यो बाटो बनिरहेको छ, अहिले जो रेलदेखि लिएर बिआरआईका जति चर्चा भएको छन्, यो बाटोको सम्झौता पनि गिरिजाप्रसाद कोइरालाले नै गर्नुभएको छ होइन।
हजुर हो हजुर हजुर हजुर
तर सुशील कोइरालाको मृत्यु या उहाँको हत्या होइन, त्यो अहिले पनि तपाईँको रहस्यमय नै छ।
हजुर
अब कतिपय त्यसलाई हत्या मान्नेहरू पनि छन् र कतिपय त्यसलाई स्वाभाविक मृत्यु भन्नेहरू पनि छन्।
हजुर हजुर
त्यसपछि काङ्ग्रेसभित्र सुशील कोइरालाको अवसानपछि भू राजनीतिक शक्ति सन्तुलन ब्यालेन्स गर्ने नेतृत्वको अभाव रह्यो भन्ने पनि छ नि।
हजुर। अब त्यस्तो चाहिँ अभावै भन्दा पनि अब त्यस्तो असन्तुलित त खासै अब काङ्ग्रेस पार्टी सत्तामा हुँदाखेरि त त्यस्तो देखिया छैन खास चाहिँ होइन। अब तर चाहिँ अझै ज्यादा सन्तुलित भएर चाहिँ जाँदा चाहिँ बेस्ट हुन्छ भन्ने लाग्छ। तर अब त्यसमा चाहिँ अब पोजिसनमा भएको चाहिँ धेरै कुरा त त्यहीँबाट नै डिल हुन्छ। अब मानिसहरूले, नेताहरूले त्यसलाई चाहिँ सन्तुलनमै राख्नुपर्ने हुन्छ।
जस्तो गगन थापा, विश्वप्रकाश त तपाईँबाटै प्रशिक्षित अहिलेका होइन, तपाईँभन्दा जुनियर युवाहरू हुन् होइन।
नै अब उहाँहरू हजुर हजुर हजुर
64 सालमा एउटा अभिव्यक्ति दिनुभएको थियो कि गिरिजाप्रसाद कोइरालाले, त्यो तपाईँलाई कति याद छ, विराटनगरको कोइराला निवासबाट उहाँले एउटा कुरा बोल्नुभएको थियो, मदन भण्डारी पनि रोयलिस्ट थिए, गगन थापा र नरहरि आचार्य पनि रोयलिस्ट हुन्, किनभने त्यति बेला उनीहरू एकदम चर्को गणतन्त्रको नारामा आएका थिए।
हजुर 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 हजुर
यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर।
तपाईँले त यिनीहरूलाई नजिकबाट चिन्नु भएको छ नि त
अब त्यो गिर्जाउले चाहिँ त्यो बेला भन्नुभयो वास्तवमा चाहिँ। अब मलाई चाहिँ यो कुन प्रसङ्गमा अब कुन एङ्गलबाट चाहिँ त्यो कुरा भन्नुभयो। अब फेरि उहाँहरू त चाहिँ गणतन्त्रकै लागि माहौल बनाउनलाई चाहिँ हिँडिराख्नु भएको थियो त्यो बेला जिल्ला भ्रमणहरू नरहरि सरको चाहिँ।
होइन। बाहिरी रूपमा हेर्दा त चर्को गणतन्त्रवादी त उहाँहरू देखिनुहुन्थ्यो।
अब त्यसमा चाहिँ त्यो चाहिँ उहाँले बोल्नुभयो, पब्लिकली नै बोल्नुभयो। त्यसमा चाहिँ अब गिर्जाउले पब्लिकली नै बोलिसकेको कुरा भए हुनाले चाहिँ अब त्यसलाई चाहिँ हामीले चाहिँ फेरि अब खण्डन गरिहाल्ने त तत्कालीन अवस्थामा चाहिँ त्यस्तो केही चाहिँ विषय पनि पाएन भनौँ न।
अब किन भन्दा त सामान्य मान्छेले सार्वजनिक गरेका कुरा त होइन।
थिएन। अब त्यसमा उहाँले कसरी भन्नुभयो यो बारेमा पछि गिर्जाउसँग कुरा हुन चाहिँ पाएन होइन।
यो विषयमा पार्टीभित्र कहिले छलफल भयो कि भएन?
त्यो विषयमा पार्टीभित्र वास्तवमा भएन भने
र अर्को पनि आउँछ,
पार्टी फोरमभित्र सेन्ट्रल कमिटीभित्र त्यसले त्यो स्पेस पाएन तपाईँ।
जस्तो अर्को आउँछ, जस्तो अब अहिले त महामन्त्री हुनुहुन्छ गगन थापाजी, अब उहाँलाई सम्भावित नेतृत्वको रूपमा काङ्ग्रेसभित्र अब मिडियाहरूले उठाउने गर्छन्, भित्रको अवस्था त तपाईँहरूले जान्ने कुरा हो।
हजुर हजुर
किनभने जस्तो मैले हेर्दा त गोविन्द भट्टराईलाई नै सिनियर देख्छु नि त, मैले त विकल्पको रूपमा गोविन्द भट्टराईलाई देख्छु, म त के भन्दा गगन थापा र विश्वप्रकाश शर्मालाई त देख्दिनँ।
हजुर हजुर हजुर
तर यहाँका मिडियाहरूले त्यो रूपमा प्रस्तुत गरे।
हजुर
र
हो ठिक हो।
योभन्दा अघिल्लो निर्वाचनमा जो रवि लामिछानेले नेतृत्व गरेको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसले सबै ठाउँमा उम्मेदवारी दियो, तर गगन थापाको क्षेत्रमा उम्मेदवारी दिएन हैन।
हजुर हजुर हजुर
र रवि लामिछानेको सहयोगले नै गगन थापाले जितेको भनिन्छ र गगन थापाले रवि लामिछानेलाई पनि चितवनको निर्वाचनमा सहयोग गरेको भनिन्छ। सायद काङ्ग्रेसको त्यहाँबाट उम्मेदवार भएको उम्मेदवारले निवेदन पनि काङ्ग्रेस केन्द्रीय समितिमा सभापतिलाई बुझाउनु भएको भन्ने कुरा बाहिर समाचारमा चाहिँ आएको थियो हैन।
हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
अब यो खास चाहिँ अब त्यसको वास्तवमा सेन्ट्रल कमिटीमा कुनै त्यसले चाहिँ छलफल चाहिँ त्यो भएन। अब यसलाई चाहिँ मिडियाले ज्यादा प्रोजेक्सन गरेको विषय त हुँदै हो। अब तपाईँको चाहिँ रवि लामिछानेलाई पनि आखिरी ज्यादा प्रोजेक्सन त मिडियाले दिए हो। यसमा बीपी कोइरालाको एउटा भनाइ छ वास्तवमा चाहिँ कि नेपालका मिडियाहरूले चाहिँ कसैलाई पनि रातारात देवी बनाइदिन्छन् भन्नुभएको छ उहाँले, देवता बनाइदिन्छन् भन्ने पनि छ। अब रविको पनि त्यस्तै हिसाबले भयो। अब चाहिँ अब गगन थापाजीको चाहिँ त्यहाँ अब चितवन त्यो अलिकति खासै चाहिँ के अरे क्रस चेक गराएर त यही हो भन्ने कुरा त के आएन। अब त्यो हल्ला चाहिँ थियो वास्तवमा चाहिँ।
हल्ला चाहिँ थियो होइन। अनि त्यो उहाँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले गगन थापाजीको क्षेत्रमा उम्मेदवारी नदिनुले पनि त्यो आशंका त जन्मायो नि त।
त्यो आशंका जन्मायो। त्यो मुकुलजीले चाहिँ फेरि चाहिँ के पछि चाहिँ के त कता कता हामीले मिलायौँ भन्ने पनि आयो। त्यो आशंकाकै विषय छ वास्तवमा, त्यसमा क्रस चेक भएर यही भन्ने चाहिँ के आएको
त्यत्रो मेलमिलाप भएका गगन थापा र रवि लामिछाने बीच अहिले जो टकराव छ नि, यसलाई कसरी हेर्नु भएको छ?
नै। अब यसमा त टकराव भन्दा पनि अब यो त धेरै मान्छेहरूको पैसा डुबेको विषय पनि थियो। अब गगनजी पनि यस्तो पपुलर इस्युहरूमा चाहिँ आफ्नो दृष्टिकोण राख्ने उहाँको पनि त्यो हेबिट छ नि त गगनजीको। अब त्यसमा चाहिँ यो सहकारीको केस चाहिँ लामो समयदेखि यतिकै अलमल्लिएको टाँगिएर बसेको केस थियो। अब अलि पहिला पनि यो चितवनको चाहिँ सहारा सहकारीका केही मान्छेहरूसँग मेरो पनि कुरा भएको थियो। अलि पहिल्यै हो, 80 कि 84 करोड चाहिँ ग्यालेक्सीमा लगेको, अब यहाँ कति 6-7 हजार हामी चाहिँ डिपोजिटकर्ता छौँ भनेर चाहिँ त्यो आएको। अब त्यो चाहिँ अब गगनजीकै भनाइअनुसार कुरा गर्ने हो भने उहाँको छिमेकका बसेका मान्छेहरू पनि ठगिएको कारणले पनि मलाई चाहिँ त्यो ज्यादा चाहिँ यो बारेमा चाहिँ मैले चासो राखेँ भन्ने पनि छ तपाईँको। अब अरू हिसाबले टसल त चाहिँ खास त त्यस्तो हुनुपर्ने त देखिँदैन त्यसमा।
तर एक थरीको तपाईँको अहिले के छ भने
हजुर
जो विगतमा गगन थापा र रवि लामिछाने बीच जुन सौहार्द्रता थियो, किनभने गगन थापालाई एकदम हाइलाइट गर्ने मध्येको रवि लामिछानेजी पनि हो, आफू चाहिँ पत्रकारिता जगतमा चाहिँ तपाईँको चाहिँ हुँदाखेरि यो एउटै शक्ति केन्द्रका दुईटा पात्रहरू होइन।
हजुर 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 हो
अब त्यसमा कहीँनिर रवि लामिछानेले पावर सेन्टर क्रस गर्नुभयो, त्यसले क्रस फायर चाहिँ उहाँ पर्नुभयो र पार्टी शेरबहादुर देउवाको विकल्पको रूपमा उहाँले आफूलाई काङ्ग्रेसको पार्टी सभापति बन्ने म र अबको विकल्प चाहिँ गगन थापा हो भन्ने रूपमा जुन रूपमा प्रस्तुत गर्नुभएको थियो,
हजुर हजुर
अहिले एक थरले के भन्छन् भने उहाँ फेरि देउवा क्याम्पमै पुग्नुभयो, त्यो रविलाई कारवाही गर्ने शर्तमा र आफ्नो राजनीति बचाइदिने शर्तमा भन्ने पनि छ नि।
हजुर। होइन, अब यो यस्तो छ, अब अन्तर पार्टीभित्र पदाधिकारीहरू पनि बिचमा चाहिँ अब कुराकानी, सभापतिलाई पनि पदाधिकारीहरू चाहिँ महत्त्वपूर्ण चाहिने, अब त्यो हिसाबले चाहिँ त्यो कुरा भयो होला। अब अर्को यो पछिल्लो समय चाहिँ युवा युवा भन्ने चाहिँ नारा चाहिँ उहाँहरूले पनि धेरै दिनुभयो। वास्तवमा चाहिँ युवा चाहिन्छ, युवा चाहिन्छ किसिमको त्यो माहौल पनि चाहिँ जो सिर्जना भयो। अब त्यसले गर्दाखेरि चाहिँ युवाहरूको चाहिँ स्ट्रेन्थ पनि बढेको देखिन्छ पार्टीभित्र पनि। अब गगनजीले जो भोट पाउनुभयो नि त जसरी, अब त्यो हिसाबले चाहिँ उहाँहरूलाई त्यो बेनिफिट भयो। अब त्यो युवावाला चाहिँ स्कुलिङमा चाहिँ रविजी पनि त्यो चाहिँ कुरालाई चाहिँ प्रमोट गर्ने अगाडि लानेमा उहाँहरू पनि हुनुहुन्थ्यो। र अहिले पछिसम्म पनि हामी के 50-40 मुनिका यति सांसद छौँ भनेर उहाँहरू चाहिँ त्यो हिँडिराख्नु भएको पनि अवस्था छ। र अब त्यो कारणले गर्दाखेरि चाहिँ अब इस्युमा चाहिँ आफ्नो आफ्नै साइडबाट उठाए पनि इस्युमा त त्यो एक किसिमको चाहिँ निकटता चाहिँ देखिन्छ। अब सहकारीको केसमा त वास्तवमा मलाई लाग्छ गगनजीले संवेदनशील भएर उठाएको भन्ने लाग्छ, किन भन्दा अब त्यसमा मान्छेहरू धेरै पीडित, अब उहाँहरूलाई त भेट्न पनि आयो होला, कतिको रुवाबासी पनि भइरहेको थियो, उपचार नपाएकोदेखि पैसा डुब्दा सानोतिनो व्यवसाय गर्ने मान्छेहरू त्यहीँ गए। अब यहाँ अर्को ठुलो व्यवसाय गर्नेहरूलाई त त्यो त्यति आफूले राखेको पैसाको मतलब भएन होला र त्यसले गर्दाखेरि चाहिँ त्यो कुराले स्पेस पनि पायो। अर्को चाहिँ काङ्ग्रेस पार्टीले पनि यो मुद्दा चाहिँ अगाडि लानुपर्छ भन्ने थियो। वास्तवमा चाहिँ यो चाहिँ सहकारीको कुरालाई अगाडि बढाउनै पर्छ भन्ने थियो। अब हाम्रो पार्लियामेन्टमा चाहिँ अलि राम्रोसँग बोल्ने वक्ताहरू पनि कम छन्, एमपीहरू धेरै भए पनि अब केही 5-7 जना साथीहरूले चाहिँ यो कुरालाई गगनजी लगायत रमेश लेखकजी, अब यो अजय चौरासिया, ईश्वरीजी, अब ए रामहरिजी लगायत केही साथीहरूले चाहिँ यसमा भिडेर चाहिँ लाग्नुभएको अवस्था थियो।
तपाईँको आन्तरिक क्षेत्रतर्फ लागौँ, तपाईँ निर्वाचन पनि लड्नुभयो, किनभने रामचन्द्र पौडेलजी राष्ट्रपति बनिसकेपछि उहाँको निर्वाचन क्षेत्र खाली भएर त्यो उपनिर्वाचनमा तपाईँ नेपाली कङ्ग्रेसको तर्फबाट चुनाव पनि लड्नुभयो
हजुर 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 हजुर
र धेरैले के थियो भन्दा गोविन्द भट्टराईले जित्नुहुन्छ भन्ने थियो। फेरि तनहुँ त्यसैमा पनि काङ्ग्रेसको एउटा पकड एरिया र गोविन्द भट्टराई आफैमा पनि एउटा अब इमान्दार, कतै पनि त्यस्तो चाहिँ अब बदनामी पनि नभएको र अहिलेसम्म सत्तामा पनि नगएको एउटा नेतृत्व भएको हुनाले तपाईँले जित्नुहुन्छ भन्ने थियो।
एकदम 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 हजुर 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 हजुर
तपाईँलाई कहाँनिरबाट तपाईँ चाहिँ त्यहाँ चाहिँ पराजयको अवस्थामा पुग्नुभयो र हिजो शेरबहादुरजीले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएर भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएका स्वर्णिम वाग्लेको जित्ने अवस्था कसरी आयो?
हजुर।
अब चाहिँ यसमा यस्तो थियो, अब त्यो बेला चाहिँ एउटा त चाहिँ रासोपाले अलि सिट पनि जितेको बेला थियो, यो उपनिर्वाचन भयो। र चाहिँ अर्को चाहिँ उपनिर्वाचनमा चाहिँ अब कतिपय पार्टीहरूको उम्मेदवार नहुने पनि म मात्रै भएँ। त्यसमा पनि अनि गठबन्धन भनेको दलहरूको बिचमा पनि भोट चाहिँ जसरी चाहिँ पाउनुपर्ने त्यो अवस्था रहेन तपाईँको। र अब अर्को चाहिँ एमालेको पनि 19,981 भोट थियो, त्यो भोट पनि 8,400मा झऱ्यो। र त्यो मात्रै झरेन कि त्यो एजेन्टहरू चाहिँ जो चाहिँ खटाउनु पर्थ्यो बुथ बुथमा, त्यो खटाउने अब रासोपासँग त खास एजेन्टहरू पनि थिएनन् होइन, त्यो स्ट्रक्चरै बनिसकेको थिएन सङ्गठनको। दुई तिन ठाउँमा जिल्ला र एक दुई ठाउँमा कमिटी मात्रै थियो। त्यो एमालेकै पार्टी कार्यालयमा बसेर चाहिँ उहाँहरूले चाहिँ एजेन्ट चाहिँ तय गर्नुभयो।
एमालेकै पार्टी कार्यालयमा बसेर राष्ट्रिय स्वतन्त्र पार्टीका एजेन्टहरू तय गर्नुभयो।
त्यो एक किसिमले चाहिँ तय भयो। त्यो वास्तवमा चाहिँ हेर्नु निर्वाचनको आचार संहिता विपरीतको पनि विषय थियो वास्तवमा चाहिँ। अब उहाँहरूले त्यसरी तय गर्नुभयो। र अर्को चाहिँ एमालेलाई पनि अब यो क्षेत्रमा चाहिँ अब काङ्ग्रेसै जित्नुभन्दा राष्ट्रपतिले छोडेको क्षेत्रमा चाहिँ उही जितोस् भन्ने पनि त्यो देखियो। अब अर्को चाहिँ राप्रपाको पनि कस्तो भयो भने उम्मेदवार चाहिँ चेक बाउन्समा पर्नुभयो 30 लाखको रुपियाँको, र राप्रपाले पनि कुनै चाहिँ निर्वाचनको चाहिँ गतिविधिहरू नै कुनै कार्यक्रमै गरेन। उहाँको पनि जम्मा 245 भोट झऱ्यो, त्यसमा पनि अधिकांश भोट चाहिँ उतै गयो। अब काङ्ग्रेसभित्र एउटा असन्तुष्ट लामो समयमा पावरमा बसेको, अब छानी छानी मन्त्रालयहरू पनि चलाएको, अब गोविन्द जोशीजी जो चाहिँ असन्तुष्ट, उहाँ चाहिँ धन्दै धन्दै कति 15-20 वर्षै पावरमा चाहिँ रहनुभयो। अब उहाँको समूह पनि चाहिँ उता स्वर्णिमै जिताउन लाग्यो भने असन्तुष्ट समूह, अब एक थरी सन्तुष्टै समूहलाई पनि के लाग्यो भने यो गोविन्द भट्टराई यहाँ जित्यो भनेदेखि फेरि यसले ज्वरो गाड्छ भने जस्तो हिसाबले चाहिँ त्यहाँबाट पनि तपाईँको चाहिँ भोटहरू चाहिँ घट्यो। र मैले चाहिँ खास गरी काङ्ग्रेसले नै स्थानीय तहमा एक्लै जितेका चाहिँ दुईवटा नगरपालिकामा चाहिँ म चाहिँ नराम्रोसँग हारेँ।
ए काङ्ग्रेसले एक्लै जितेका दुईटा नगर भनेपछि तपाईँलाई त काङ्ग्रेस भित्रैबाट अन्तर्घात भयो नि,
एक्लै जितेको ब्यास र भानु नगरपालिका जो एक्लै काङ्ग्रेस चाहिँ जितेको थियो, त्यो नगरपालिकामा चाहिँ जस्तो मैले के अरे ब्यासमा चाहिँ मेयरले पाएको भन्दा झन्डै 5,500 भोट कम पाएँ। यता चाहिँ अब भानु नगरपालिकामा पनि 4800 चान्चुन भोट चाहिँ मैले कम पाएँ। र चाहिँ स्थानीय तहको चाहिँ टोटल काङ्ग्रेसको भोट जोड्ने हो भने करिब करिब 15,500 भोट चाहिँ मैले काङ्ग्रेसले प्राप्त गरेको भोट चाहिँ मैले पाइनँ। र त्यो नपाउँदा पनि चाहिँ तपाईँको समानुपातिक भन्दा चाहिँ मेरो थोरै भोट चाहिँ बढी आएको छ। अब मैले के विश्लेषण गरेँ भने जेनरल पब्लिक जो चाहिँ न्युट्रल भोटर्स भनौँ न, जस्तो मैले मेरो पहलमा गरेका कामहरू खानेपानीदेखि सडक विद्युतीकरण, अब स्कुलका भवनहरूदेखि, अब जस्तो कुलो निर्माणदेखि अब पुलहरू, अब जनताका सरोकारका विषयहरू, मठ मन्दिरको चाहिँ के अरे मर्मत सम्भारदेखि अब सिडीका चाहिँ बजेटहरू चाहिँ लाने पहल गर्नेदेखि अब जति मैले काम गरेँ उनीहरूले चाहिँ मलाई चाहिँ भोट दिए।
जनताका कामहरू।
तर अब मेजर भोट ब्याङ्क भन्दा चाहिँ म हारेँ।
भनेपछि तपाईँलाई पार्टीभित्रै अन्तर्घात भयो भन्दा के हुन्छ?
अब यस्तो चाहिँ देखिन्छ तपाईँको भोटले चाहिँ त्यो देखिन्छ, मेजर ठाउँमा नै भोट नआउँदाखेरि त त्यो देखिन्छ तपाईँको।
किनभने गोविन्द भट्टराईले यहाँबाट निर्वाचन जितेर गएर स्थापित हुँदाखेरि किनभने गोविन्द भट्टराईभन्दा जुनियर नेता हुन्, तपाईँबाट प्रशिक्षित भएका दुईटा महामन्त्री छन् त्यहाँ होइन।
हजुर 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 हजुर
अब तपाईँभन्दा धेरै जुनियर अहिलेको सेन्ट्रल कमिटीमा आएका छन्। गोविन्द भट्टराई आउने बित्तिकै हाम्रो राजनीति के भन्दा चाहिँ धरापमा पर्छ भन्ने किसिमले तपाईँमाथि अन्तर्घात भएको त होइन।
हजुर हजुर नै नै त्यो नै महामन्त्रीजीहरूको त पोजिटिभै भूमिका थियो होइन, त्यसमा त उहाँहरूको राम्रै भूमिका थियो, उहाँहरू खट्नु भए पनि थियो, भित्रैदेखि लाग्नु भएकै थियो, त्यसमा केही कुरा भएन। तर अब लोकल लेभलमा नै चाहिँ बिग्रियो तपाईँको धेरै कुराहरू। एक त अब उहाँ ओलीजी नै गएर पोखरा बसिदिनु भयो 3 दिन अगाडि, र त्यो एउटा लेयर्सले चाहिँ एमालेकोले चाहिँ भोट हालिदियो।
एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तनहुँमा सहयोग गर्नुपर्ने कारण के होला?
अब
आफ्नो उम्मेदवारलाई नगरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नु।
नै यस्तो भयो, उहाँको उम्मेदवारकोलाई नगरेर मलाई फेरि त्यो लोकल चाहिँ त्यहीँकै चाहिँ एमालेको उम्मेदवार भएदेखि मेरो जित्ने चान्सेस चाहिँ हाई हुन्थ्यो। अब यहाँ फेरि शर्मेनजी काठमाडौँमै चुनाव यहाँ 6 नम्बरमा हारिसक्नु भयो, त्यहाँ कुनै नयाँ पर्सनालिटी पनि उहाँ हुनु भएन। नभएपछि लास्टमा चाहिँ अब उहाँले जित्नुहुन्न र चाहिँ काङ्ग्रेसलाई रोक्नुपर्छ भन्ने पनि भयो। अर्को चाहिँ अब ओलीजीको कुरै अनुसार पनि जागिर सागिरको पहिल्यैदेखि व्यवस्थापन गरिदिएको, राम्रो सम्बन्ध भएको, अब तपाईँको चाहिँ त्यो सबै चाहिँ अब सरकारमा पनि सम्बन्ध जोडिएको, अब यो हिसाबले पनि उहाँले चाहिँ सहयोग गरे भन्ने लाग्छ।
त्यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यत्रो सहयोग गरेको ओलीजी को अहिले रवि लामिछानेसँग कन्ट्राडिक्सन चाहिँ आएको कारण के होला?
हजुर।
यसलाई कसरी हेर्नु भएको छ? किनभने एउटा काखमा दुर्गा प्रसाई, एउटा काखमा रवि लामिछाने त ओलीजीले बोकेर हिँड्नु भएको हो। अहिले आउँदा दुवैसँग उहाँको चाहिँ अत्यन्तै कन्ट्राडिक्सन देखिन्छ कि।
अब यो कस्तो रहेछ भने चाहिँ यो चाहिँ परिस्थिति जन्ने भन्ने कि अब यसलाई चाहिँ के भन्ने, अब संविधान जन्ने भन्ने कि, अब त्यति राम्रो सम्बन्ध भएकाहरूको बिचमा पनि चाहिँ अब सम्बन्ध चाहिँ अहिले बिग्रिएको अवस्था छ। अब अहिले त छानबिन गरिदिन थालेपछि त अब चाहिँ त्यो कारण पनि होला, रविजी ज्यादा रिसाएको, अब चाहिँ सहयोग गर्नु भएन भनेर। नत्र भने तपाईँले मलाई के लाग्छ भने रविजीले त चितवनमा पुनर्निर्वाचनै लड्न नपाउने हो नि त। जो मान्छेको चाहिँ नागरिकतै तपाईँको चाहिँ वैध ठहरिएन, अनि त्यो सँगसँगै पासपोर्टको पनि मुद्दा छ भने त्यो कुराको किनारा नभइकन चाहिँ अनि उहाँले चाहिँ पुनः निर्वाचनै लड्न नपाउने हो भन्ने मलाई लाग्छ। अब त्यसमा चाहिँ सरकारका महान्यायाधिवक्तादेखि चाहिँ सबैले लाएर चाहिँ उसलाई यस केसमा मुद्दै लाग्दैन, गृहकोदेखि चाहिँ अब त हामी के प्रहरीको समेत रिपोर्ट पनि त्यो बाहिर आयो तपाईँको, उहाँलाई मुद्दै चलाउनु पर्दैन, उहाँले यो गरेकै होइन। महान्यायाधिवक्ताले पनि त्यो भने, अब पछि आएर महान्यायाधिवक्ताले एक्सक्युज मागे। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब चाहिँ एकदमै राम्रो सम्बन्ध देखिन्छ उहाँहरूको चाहिँ भनौँ न। अब तर अहिले आएर चाहिँ यही छानबिन, अब उहाँले फेरि छानबिन समिति मैले गठन नगर्ने भने, रविजीले भने भन्नुहुन्छ। अब अहिले आएर यही सत्ताको कारणले होला भन्ने लाग्छ, अरू त के कारण होला।
तपाईँको यो जिल्लाको आन्तरिक कुरो भयो होइन?
हजुर,
अब फेरि हामी राष्ट्रिय राजनीतितिरै आउँ।
हजुर।
यति बेला करिब करिब मुलुक
हजुर
यो भू राजनीतिक टकरावको दृष्टिकोणले, किनभने राजतन्त्रको विस्थापनपछि को यो अहिलेको अवस्थामा जो भू राजनीतिक टकराव छ, भू राजनीतिक टकरावको दृष्टिकोणले नेपाल अत्यन्तै संवेदनशील अवस्थामा छ।
हजुर, हजुर हजुर,
किनभने एकातर्फ दुईटा ठुला मुलुकको बिचमा छ भन्यो भने अर्कोतर्फ पश्चिमाहरूको पनि त्यत्तिकै इन्ट्रेस्ट छ, जस्तो एमसिसीदेखि लिएर एसपिपी र अहिले लिलीप्याडसम्मका कुराहरू आएका छन्। जस्तो चिनियाहरूको पनि त्यत्तिकै अब आफ्नो छिमेकको मुलुक हो त्यत्तिकै चासो देखिन्छ र भारतीयहरूको पनि त्यत्तिकै चासो देखिन्छ, होइन? र यो सन्तुलन कायम गर्न सक्ने नेतृत्व होइन काङ्ग्रेसभित्र कहाँ छ होइन? र तपाईँले त्यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो छ, अब अरूको भन्दा त अब काङ्ग्रेसकै सन्तुलित जस्तो देखिन्छ तुलनात्मक हिसाबले होइन, माओवादी एमालेको भन्दा चाहिँ। अब मान्छेहरू त काङ्ग्रेसमा छन् वास्तवमा चाहिँ। अब कति मान्छेहरू चाहिँ बाहिर त्यस्तो पोजिसनमा नभए पनि मान्छेहरू चाहिँ यो बुझ्ने मान्छेहरू त काङ्ग्रेसमा छन्। अब त्यसकै फिडब्याकको आधारमा चाहिँ काङ्ग्रेसले चाहिँ अगाडि जाँदाखेरि चाहिँ काङ्ग्रेसले नै अलि सन्तुलन गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। अब सुरुदेखि नै अलि मिडिल लाइनकै पार्टी चाहिँ काङ्ग्रेस पार्टी हो र चाहिँ त्यसले गर्दाखेरि सन्तुलित चाहिँ अरूभन्दा चाहिँ काङ्ग्रेसै हुन्छ भन्ने मलाई त्यो विश्वास छ वास्तवमा।
किनभने जस्तो दुई तिनवटा इतिहासतर्फ जाउँ न, तपाईँको के भन्दा जस्तो बीपी कोइराला एउटा पपुलर लिडर हुनुहुन्थ्यो होइन?
एकदम,
पपुलारिटी र स्टेटम्यानसिप फरक हो होइन? अब जस्तो अहिलेको जो इजरायल छ, इजरायललाई त्यति बेला पहिलो राष्ट्रको मान्यता दिने पनि उहाँ नै हुनुहुन्थ्यो।
हजुर हजुर।
के पनि भनिन्छ भने त्यति बेला बीपी कोइराला बढी पश्चिमसँग बढी निकटता भइसकेपछि छिमेकीहरू उहाँसँग असन्तुष्ट रहे र त्यसको बाध्यात्मक अवस्था 17 साल आयो भन्ने पनि छ कि। जस्तो मैले एउटा 17 सालका प्रधान सेनापति निरज शमशेर जबराको आत्मकथा पढेको थिएँ।
हजुर।
त्यसमा उहाँले के भन्नुभयो भने भारतीय स्थल सेनाध्यक्ष थिमैया आए, जस्तो अहिले भारतीय स्थल सेना अध्यक्ष नेपालमा आएका छन् र चितवनको दियालो बङ्गलामा भेट्यौँ भनेपछि अब भोलि बन्ने प्रधान सेनापति र राजाले भेट्नु भनेको त अब के थियो भन्दा अब राजाले जिम्मा नलिई उसले जिम्मा लिन्छ भन्ने कुरा थियो। र यो लोटेवालाको फ्याँक्दियो, बिपीलाई फ्याँक्दियो भन्यो, होइन, फ्याँक्दियो भन्यो। र जस्तो इन्डियनहरूको इन्ट्रेस्ट के थियो भन्दा सुवर्ण शमशेरलाई बनाउने थियो, तर राजा महेन्द्रले चलाकी कहाँ गरिदिनु भन्दा सुवर्ण शमशेरजीलाई बनाउँदा त इन्डियाले शासन गर्ने भयो, त्यहाँनिर उहाँले एक फड्को क्रस गरिदिँदाखेरि इन्डियासँग उहाँको कन्ट्याक्सन रह्यो, होइन। पछि त्यही बीपी कोइराला फेरि इन्दिरा गान्धीसँग खटपट भएपछि नेपाल फर्कनु भयो, होइन। 33 सालमा जस्तो नेपाल फर्कनु भयो। मसँगको कुरामा रायमाझीले के भन्नुभएको थियो भन्दा बाहिर र भित्रको कुरा एउटा हुन्छ। मलाई राजा वीरेन्द्रले दिल्ली पठाउनु भयो, भएपछि मैले बीपी र शैलजासँग कुरा गरेँ 2 घन्टा। अनि शैलजाजीले के भन्नुभयो भने होइन अब डाक्टर साहब यतिको अन्तर्राष्ट्रिय नेता आइसकेपछि अब हाम्रा पञ्चहरूको विश्वास छैन, तपाईँ नै गएर बिपीलाई कन्भिन्स गरेर ल्याउनुहोस् भनेपछि यो भित्री कुरा धेरै मिलाएर चाहिँ बीपी कोइराला चाहिँ त्यति बेला फर्कनु भएको हो भने त्यसपछिका बीपी कोइरालाको अभिव्यक्तिले पनि त्यो कुरा देखिन्छ, होइन। र विगतको 15 सालको त्यो घटना र 33 सालको बीपी फर्केको त्यो घटना, होइन, यो घटनालाई अहिलेको तपाईँले अब काङ्ग्रेसले अरूले भन्दा सन्तुलन कायम गर्न सक्छ त भन्नुभयो, तर यो खालको समीक्षा गर्ने अहिलेको नेतृत्व त देखिएन।
अब त्यो चाहिँ त समीक्षा होइन क्या अलि होइन गर्ने मान्छेहरू त छन्, अलि धेरै एक्सपोज नभए पनि होला। अब बीपी कोइरालाको त त्यो तपाईँको व्यवहारमै त्यो कुराहरू देखियो। जस्तो चाहिँ सगरमाथाकै केसमा हिमालयसम्म चाहिँ हाम्रो सीमा हो भनेर चाहिँ भनेको केसमा अब तपाईँको चाहिँ के अरे चाइना जस्तो चाहिँ लार्जेस्ट चाहिँ पपुलेसन भएको देशलाई चाहिँ युएन बाहिर राख्नुहुन्न भनेर चाहिँ युएनमै चाहिँ चाइनाको सदस्यता चाहिँ प्रस्ताव गर्ने सम्मको त्यो पर्सनालिटी अलि बोल्ड टाइपको चाहिँ त्यो चाहिँ त्यसरी नै व्यवहारिक रूपमा चाहिँ स्थापित भयो नि त उहाँको कुराहरू त। अब अहिले चाहिँ त्यही खालको इस्युहरू पनि चाहिँ त्यसरी चाहिँ खासै त ज्यादा बाहिर आएको छैनन्, तर पनि त्यो टाइपको अध्ययनशील, त्यो टाइपको बुझ्ने, त्यो हिसाबले चाहिँ अब डिल गर्ने नेता त अहिले वास्तवमा चाहिँ कमी नै छ हाम्रो पार्टीमा चाहिँ, होइन। अब जहाँसम्म चाहिँ अब यो मलाई के लाग्छ भने अब यो इजरायललाई चाहिँ यो चाहिँ त्यो हामीले चाहिँ राज्यको रूपमा चाहिँ पहिला स्वीकार्यौँ, अहिले तपाईँले सङ्केत गर्न खोज्नु भयो भने त्यही होला। र चाहिँ अब त्यो बेला चाहिँ लाग्यो होला अब अरू छिमेकीहरूलाई चाहिँ हामी सबै अथवा चाहिँ सल्लाह गरेर सबै गरे भए हुन्थ्यो पनि भन्ने लाग्यो होला। अब त्यो बेला सल्लाह भयो कि भएन त्यो कुरा त अब एक्ज्याक्टली यही हो भन्ने पनि भन्न गाह्रो छ। र चाहिँ तपाईँको चाहिँ अब त्यसमा केही न केही रूपमा खटपट भएर नै त 17 सालको काण्ड भएको हो नि त तपाईँको। केही न केही रूपमा खटपट नभएको भए त त्यो काण्ड हुन्थेन वास्तवमा चाहिँ। अब त्यसमा राजा महेन्द्रको पनि प्ले गर्ने ठाउँ थियो, उहाँले पनि प्ले गर्नु होला। र अब फेरि यो यहीँ नेपालभित्रकै चाहिँ भिजिटमा पनि राजाको भन्दा चाहिँ बिपीका मान्छेहरू चाहिँ धेरै उपस्थित भइदिनेदेखि कुराहरू अब त्यसले पनि दरबारलाई चाहिँ अलिकति चाहिँ चोट पुग्यो होला। अब फेरि चाहिँ 8-9 सालमै चाहिँ संविधान सभा भएर चाहिँ के अरे विधानसभा भएर चाहिँ निर्वाचन हुनुपर्ने चाहिँ त्यो चाहिँ एकैचोटि चाहिँ सत्याग्रह पछाडि 14 सालको भएको कुरा। अनि निर्वाचन जितिसकेपछि पनि झन्डै कति 3 महिना जति चाहिँ सरकारै बनाउन नबोलाएको कुरा, दरबारको चाहिँ रेटिङ चाहिँ काङ्ग्रेसले बहुमत ल्याउँदैन भन्ने भएर चुनाव भएको भन्ने पनि देखि कुराहरू पनि हामी पाउँछौँ, होइन। अब यो कहीँ न कहीँ चाहिँ रूपमा चाहिँ त्यो खटपट चाहिँ देखिन्छ। अब राजा महेन्द्र पनि एकदमै एम्बिसियस राजा भने पावर चाहिँ धेरै चाहिने कारणले पनि त्यहाँभित्र चाहिँ टसल इन्टरनल पनि टसल थियो। अब एक्सटर्नल रूपमा पनि बिपीको पर्सनालिटी चाहिँ अब अन्तर्राष्ट्रिय जगतमा चाहिँ अलि माथि उठ्यो भन्ने पनि लाग्यो होला। अब
होइन, त्यो भन्दा पनि अर्का थरी जानकारहरूले के भन्छन् भने यो त तपाईँको अब बाह्य रूपमा आएको कुराहरू भयो।
हजुर।
जस्तो जो भारतीय स्थल सेनाध्यक्ष थिमैयाले बन्ने प्रधान सेनापति निरज शमशेर जबरालाई राखेर
हजुर हजुर हजुर
जुन बिपीलाई फ्याँकिदिने भने यदि त्यो जिम्मेवारी महेन्द्रले नलिएको भए गणतन्त्र त्यति बेलै आउँथ्यो र सेनाले जिम्मा लिन्थ्यो भन्ने पनि एक थरी छ नि।
हजुर हजुर
त्यो महेन्द्रको बाध्यात्मक कदम थियो भने त्यसलाई करेक्सन गरेर राजा महेन्द्रले 28 सालमा पार्टी सिस्टम दिन थाल्नु भएको थियो।
हजुर।
र तपाईँले पढ्नुभयो होला, गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरामा छ यो।
हजुर हजुर
यो अब गिरिजाप्रसाद कोइरालाकै अब भनाइ मान्नुपर्छ। त्यो सायद पहिलो राष्ट्रपति रामवरण यादवले त्यो पुस्तकको विमोचन गर्नुभएको छ। त्यसमा गिरिजाप्रसाद कोइरालाले एउटा कुरा लेख्नु भएको छ कि म त्यति बेला राजा महेन्द्रलाई भेट्न आएको थिएँ,
हजुर हजुर हजुर। हो,
मैले ठुलो गल्ती गरेछु, किनभने अब मलाई सूर्यप्रसाद उपाध्याय र सूर्यबहादुर थापाले तपाईँहरूलाई गिरफ्तार गर्छन् भने म नभेटिकन गएँ। आखिर त्यति बेलै हाम्रो चाहिँ भेट भएको भए सबै समस्या सुल्झिने रहेछ र यसरी दरबारको बिचबाट यसरी खेल्दा रहेछन् भनेर गिरिजाप्रसाद कोइरालाले आफै लेख्नु भएको छ कि। भनेपछि त्यहाँनिर तपाईँको बिपीको काहीँ त्रुटि तपाईँको चाहिँ देखिन्छ देखिन्छ, यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो भयो तपाईँको दरबारभित्र पनि अब विभिन्न अब गिरोहहरूले खेल्ने कुरा त त्यो स्वाभाविकै भइहाल्यो है। पावरको लागि चाहिँ अब भित्र इन्टरनल फाइट पनि चाहिँ थिँदै थियो। अब त्यसमा चाहिँ यस्तो भयो, अब प्राइम मिनिस्टर र चाहिँ राजाको बिचमा त डाइरेक्टै चाहिँ भेटघाट त चलिरहेको थियो नि त, अरूको जस्तो बिचौलिया लाएर भेट्न पर्ने अवस्था चाहिँ थिएन वास्तवमा चाहिँ। अब त्यो त अब त्यो 17 सालको जो चाहिँ घटना भएपछि त एक किसिमको अविश्वास चाहिँ अब निर्वाचित प्रधानमन्त्रीलाई बिना कारण चाहिँ 8-8 वर्ष जेलमा राख्नु, त्यो पनि बिरामी क्यान्सर लागिसकेको मान्छेलाई चाहिँ, त्यो हिसाबले पनि तपाईँको चाहिँ अविश्वास त चाहिँ थियो नै भन्ने बुझिन्छ तपाईँको। र अर्को राजालाई पनि चाहिँ अब म नै सक्छु एक्लै चलाउन, मसँग त्यो क्षमता छ भन्ने महेन्द्रको त्यो दम्ब पनि हो भन्ने लाग्छ मलाई।
तपाईँको 28 सालमा मल्टिपार्टी सिस्टम उहाँले दिन खोज्दाखेरि बिपी फेरि हानिएर इन्दिरा गान्धीसँग जानुभयो भनिन्छ कि, त्यसलाई कसरी हेर्नु भएको छ?
नै होइन, मल्टिपार्टी बिपीलाई त्यो विश्वासै दिन्छन् भन्ने थिएन जस्तो लाग्छ मलाई,
बिपीलाई त विश्वास
थिएन भन्ने लाग्छ मलाई।
त्यसै भएर जानुभयो।
किन भन्दाखेरि अब हाम्रो त स्पिकरदेखि मन्त्रीहरूदेखि सबै मान्छेहरू जेलमा थिए होइन बसेको। अब तपाईँको चाहिँ फेरि प्रवासमा चाहिँ मान्छेहरू पनि बस्नु परेको अवस्था, पार्टीहरू सबै प्रतिबन्धित भएको अवस्थामा अब बिपीलाई चाहिँ उपचारकै लागि पनि चाहिँ अन्त अरूले प्रेसर गरिदिनु पर्ने अवस्थामा चाहिँ राजा महेन्द्रले चाहिँ दिन्छन् भन्ने कुरा मलाई लाग्छ बिपीले विश्वास गर्नु भएन भन्ने लाग्छ।
जस्तै एउटा घटना छ कि त गिरिजाप्रसाद आफै बोल्नु भएको छ, किनभने अब जस्तो 30को दशकको प्लेन अपहरण, जो नेपाल एयरलाइन्सको प्लेन हाइज्याक भयो, त्यो रामेश्वरनाथ काओ त्यति बेलाको रको निर्देशक उहाँसँग सल्लाह गरेर हामीले गऱ्यौँ भनेर।
हो हो, हजुर हजुर, हो हो हो, हजुर हजुर, अरू चिफ थियो
हुन त त्यसको खण्डन दुर्गा सुवेदीले त मलाई उहाँले आफ्नो विमान विद्रोहमा हामीले त्यो थाहा थिएन भन्नुभएको छ होइन, तर अब गिरिजाप्रसाद आफै बोलिसकेको हुनाले त्यो सानदाजुको सल्लाहले भएको थियो भन्नुभएको छ कि। भनेपछि
अब यसमा चाहिँ यस्तो छ, अब कस्तो छ भने अब बिपी कोइरालाले पार्टीभित्र भएको चाहिँ कुराहरूको नैतिक जिम्मेवारी चाहिँ सबै कुरामा चाहिँ उहाँले लिनुभएको छ पार्टीभित्रको। अब मलाई लाग्छ अपहरण गर्ने कुरामा त चाहिँ थिएन होला, त्यो गरिसकेपछि पैसाको व्यवस्थापन जो गर्नु पर्थ्यो इन्डियाको चाहिँ त्यो त्यो
तर गिरिजाप्रसादले त के भन्दा अब सानदाजुको सँग सल्लाह गरेरै प्लेन अपहरण गरेको भन्नुभएको छ,
इन्डियामा चाहिँ व्यवस्थापन गर्ने विषयमा चाहिँ थियो होला भन्ने मलाई लाग्छ वास्तवमा चाहिँ गर्नेमा थियो कि भन्ने लाग्छ।
पैसा व्यवस्थापन गर्ने विषयमा।
अर्को मुलुकमा ल्यान्ड गर्नु पऱ्यो होइन, पैसा व्यवस्थापन गर्नु पऱ्यो, त्यो थियो भन्ने लाग्छ। अब त्यसमा चाहिँ दुई तिनवटा कुरा छन्। अब यहीँबाट सूचना लिएर ब्याङ्कै मान्छेबाट त्यो सूचना लिएर यति गते यो फ्लाइटमा यसरी यति पैसा जाँदैछ भन्ने लिएर अब दुर्गा सुवेदी, बसन्त भट्टराई र के अरे हाम्रो नगेन्द्र ढुङ्गेल जीहरू नि त्यसमा सवार भएर त्यो गरेको भनेको छ। अब थियो होला कनेक्सन, कहीँ न कहीँ सूचना थियो होला भन्ने
त्यो बिपी र 33 सालको फर्केको बिपीलाई कसरी हेर्ने?
नै। यस्तो भयो, अब बिपी फर्किँदाखेरि त राजनीतिक चाहिँ भूराजनीतिक त धेरै एकदमै चाहिँ तरल अवस्थामा थियो होइन। अब यता सिक्किम पनि चाहिँ आफ्नो चाहिँ अस्तित्व सकिसकेको, टिबेट पनि अस्तित्व सकिसकेको अवस्था थियो। अब त्यो अवस्थामा चाहिँ राष्ट्रवादी शक्तिहरू चाहिँ एक ठाउँमा हुनुपर्छ भन्ने चाहिँ नारा दिएर उहाँ नेपाल फर्किनु भयो। अब त्यो बेलासम्म चाहिँ धेरै चेन्ज देखियो नि त। किन भन्दा राजनीतिक सिस्टम को कुरा भन्दा पनि देशैको अस्तित्वमाथि खतरा भएको हिसाबले चाहिँ उहाँले यसलाई चाहिँ व्याख्या गरेर आउनु भएको छ वास्तवमा। तर त्यो आउने बित्तिकै पनि फेरि चाहिँ त्यो कुरा चाहिँ राजा र बिपीको बिचमा चाहिँ मिलेको देखिँदैन तपाईँ।
उहाँलाई चाहिँ जेल हाल्ने कुरादेखि अब त्यो सबै कुराहरू भए र त्यो वास्तवमा त्यो डिसिजन चाहिँ मलाई बीपीको चाहिँ एउटा दूरगामी नै डिसिजन थियो भन्ने चाहिँ लाग्छ।
जस्तो 46 सालपछिको कुरामा आउँ,
हजुर
तपाईँको जस्तो काङ्ग्रेसभित्र कृष्णप्रसाद भट्टराई बाहिरिनु भयो, जस्तो गणेश मान्जी बाहिरिनु भयो, पहिलो चरणमा 46 सालको आन्दोलनको कमान्डर नै बाहिरिनु भयो, दोस्रो चरणमा काङ्ग्रेसको संस्थापक कृष्णप्रसाद भट्टराई नै बाहिरिनु भयो पार्टीभित्रको तपाईँको अन्तर्सङ्घर्षका कारण।
हजुर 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 हजुर।
त्यसपछि पार्टीभित्रका एकथरी वैचारिक नेतृत्वहरू बाहिरिँदै जाने क्रम भयो कि यसलाई कसरी हेर्नु भएको छ?
अब यस्तो भयो, हाम्रो पार्टीमा चाहिँ एउटा स्कुलिङमा चाहिँ लामो समय चाहिँ उहाँहरूले आफ्नो जीवन चाहिँ त्यसमा यापन गर्नुभयो र अब पछि आएर चाहिँ गणेश मान्जीको कुरा त अब अहिले यो बाहुनवाद भयो भन्ने थियो नि, तपाईँहरूले कतिको याद गर्नुभयो। त्यो कुरा चाहिँ पछि आएर चाहिँ सही रहेछ भन्ने भयो नि त। अब हामीले जातीय देखि चाहिँ अब के अरे पिछडिएको वर्ग क्षेत्र सबैका मान्छेहरूलाई चाहिँ मूलधारको राजनीतिमा ल्याउने, प्रशासनदेखि सबै ठाउँमा स्पेस दिने, आर्मी पुलिसदेखि जो कुरा गर्यो त्यो कुरा चाहिँ उहाँको चाहिँ दूरदर्शी रहेछ भन्ने लाग्यो। किन भन्दा त्यो मेसेज चाहिँ टाइमली नै दिन सकेको भए सायद अरू फोर्सेसहरूले चाहिँ त्यो स्पेस चाहिँ लिन्थेनन् भन्ने मलाई लाग्छ। अब त्यो बेला चाहिँ पार्टीभित्रको त्यसलाई झगडाको रूपमा मात्रै व्याख्या गरियो। गणेश मान्जीले अब गिरिजाको खिलाफमा मुभ गर्नुभयो भन्ने चाहिँ
होइन, गणेशमानजीले गिरिजा प्रसादले द्वारकेशमानलाई भारतको राजदूत नबनाएको भएर त्यो बोल्नुभयो भनेर त्यो समयमा त्यसरी लगियो।
भनेर त्यसलाई चाहिँ त्यसरी चाहिँ प्रचार गरियो। वास्तवमा चाहिँ अब हामी पनि त्यो बेला यङै थियौँ, त्यो अब त्यसले कतिपय कुरा हामीले पनि भित्रको थाहा हुने कुरा भएन, तर त्यो कुरा चाहिँ ठिक कुरा उठाउनु भएको रहेछ भन्ने चाहिँ मलाई लाग्छ गणेश मान्जीले चाहिँ।
जस्तो 48 सालको किसुनजीको पराजय हेर्नुहोस् न,
हजुर। अब यस्तो भयो, किसुनजी वास्तवमा हेर्नु हामीले त दुई ठाउँमा चुनाव लड्नु भनेर भन्यो, त्यसमा चाहिँ किसुनजीलाई त अब त्यसमा हराउन त सबै मान्छेहरू त्यो बेला त दरबारदेखि सबै मान्छेहरू नै त्यसमा दरबारको पनि
होइन, मैले मनमोहन भट्टराईजीसँग पनि यो अन्तर्वार्ता ल्याएको थिएँ, उहाँले गिरिजा दाजु नै लाग्नु भएको छ भन्नुभएको थियो।
दरबारको पनि त्यसमा खेल देखिन्छ होइन। र अर्को चाहिँ अब जस्तो मदन भण्डारीलाई चाहिँ कुनै हालतमा जिताउनुपर्छ भनेर बाहिर जिल्लाका चाहिँ साथीभाइहरू पनि यहाँ नाम दर्ता गराएर चाहिँ तपाईँको सिटी हलमा थियो के अरे निर्वाचन आयोग, उहाँहरूले चाहिँ त्यो गराइराख्नु भएको अवस्था थियो। अब त्यसमा चाहिँ हाम्रो कुरा के थियो भने किसुनजी पनि दुई ठाउँमा चाहिँ चुनाव लड्नुपर्छ भन्ने थियो वास्तवमा। उहाँ चाहिँ ओभर कन्फिडेन्स चाहिँ हुनुभयो र अब मलाई चाहिँ अब झलनाथको मिसेसले पनि भोट दिनुहुन्छ भन्ने हिसाबले उहाँले टिभीहरूमा पनि आउनुभयो। त्यो चाहिँ ओभर कन्फिडेन्सको कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ 48 सालको सरकार जो 5 वर्ष चाहिँ जानु पर्थ्यो त्यो जाने अवस्था चाहिँ हाम्रो चाहिँ गुम्यो वास्तवमा भन्ने मलाई लाग्छ। यदि 48मा चाहिँ किसुनजी जित्या भए किसुनजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, गिरिजाउ डिपुटी र छानेको मन्त्रालय हुनुहुन्थ्यो र त्यो सरकार चाहिँ मलाई लाग्छ 5 वर्ष चल्थ्यो भन्ने चाहिँ मेरो विश्वास कि अहिले पनि म त्यो सोचिरहेको हुन्छु। अब त्यो भएन। अब त्यसमा त अब डेमोक्रेसी लिएर आएको, अब त्यसमा इन्टरनल कुराहरू पनि थियो होला। पछि फेरि गिरिजाको आयो नि त 17 मिनटको उपचुनावमा वक्तव्य, अब चाहिँ तपाईँको आफै संसदीय बोर्डमा चाहिँ टिकट दिनुभएको छ उहाँले र फेरि चाहिँ वक्तव्य चाहिँ त्यो आयो। अब त्यसमा चाहिँ पार्टीभित्र एक्सट्रिम गुटबन्दी देखिन्छ। एक थरी मान्छेहरू चाहिँ किसुनजीको पहिलो सभा यहाँ चाबिलमा थियो, एनपिजी हामीहरू चाहिँ सेन्टर कमिटीमा थियौँ, एनपिजी चन्द्रजी महामन्त्री, म कोषाध्यक्ष थिएँ। अनि हामी त्यो सभामा गएको। अब त्यहाँ चाहिँ अब नेविसङ्घको सभापतिलाई अब हामीलाई त आसन ग्रहण शरण सभापतिलाई भइदियो हुन्थ्यो भने त्यो पनि भएन। र त्यहाँ बोल्ने वक्ताहरूले पनि किसुनजी चाहिँ यो निर्वाचन जित्नुहुन्छ र जितेपछि उहाँलाई प्रधानमन्त्री हुनबाट कसैले रोक्न सक्दैन भन्ने एक्सट्रिम लेभलको चाहिँ त्यो गुटबन्दी चाहिँ देखियो वास्तवमा। अब त्यो कारणले गर्दा चाहिँ अब त्यस्तो हुनसक्छ तपाईँ, किनभने त पछिल्लो घटनाक्रमले चाहिँ त्यो कुरालाई पुष्टि गर्यो नि त। 17 मिनटको वक्तव्यले चाहिँ त्यो कुरा पुष्टि गरेको छ वास्तवमा।
किनभने मलाई मनमोहन भट्टराईसँग मैले ल्याएको थिएँ, उहाँले त मैले भने
नै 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 त्यो कुरा हामीले गाईगुई पनि हामीले चाहिँ सुन्यौँ होइन, त्यस्तो थियो भनेर। तर चाहिँ मैले त अब त्यो बेला डाइरेक्टै नेताहरूसँग चाहिँ हामी त्यो बेला मेरो त्यति एक्सेस नभए पनि मैले रामचन्द्र पौडेललाई भेटेर चाहिँ अखिलको साथीहरूले चाहिँ धेरै बाहिरको साथीहरूले यहाँ नाम दर्ता गराउनु भएको छ। त्यहाँ हरिबोलजीको मिसेसले पनि अलिकति मान्छे यहाँको लोकल लिएर चाहिँ हरिबोल भट्टराईको सिटी हलमा त्यो नाम दर्ता गर्न जाँदा उहाँलाई how गरेर चाहिँ अखिलको साथीहरूले चाहिँ how गरे भन्ने थाहा पाएपछि अनि भोलिपल्ट हामी पनि गएका थियौँ त्यहाँ। अनि मैले चाहिँ रामचन्द्र पौडेललाई नै भनेर ल किसुनजीलाई दुई ठाउँमा निर्वाचन लड्नलाई तपाईँले सजेस्ट गर्नुहोस्, यहाँ चाहिँ हार्नुहुन्छ उहाँ भनेर मैले ठोकुवाका साथ
ए भनेपछि तपाईँले त्यो समयमा पनि सुझाउनु भएको रहेछ।
मैले उहाँ हार्नुहुन्छ, तपाईँले दुई ठाउँमा लड्नुहोस्, यहाँ जित्ने केही ग्यारेन्टी छैन, मदन भण्डारीजीलाई कुनै हालतमा जिताउनको लागि चाहिँ अखिलको साथीहरू एकदम मरिहत्ते गरेर लाग्नु भएको छ र त्यसले गर्दाखेरि चाहिँ उहाँलाई दुई ठाउँ, जस्तो गिरिजाबाबु दुई ठाउँमा लड्नुभयो, त्यो बेला त दुई ठाउँमा लड्नु पाइन्थ्यो नि त, दुई ठाउँमा चाहिँ यदि लडेको भएदेखि चाहिँ किसुनजी जित्नुहुन्थ्यो। र मलाई किसुनजी अलि सन्तुलनकारी भूमिका देखिन्छ किसुनजीको चाहिँ। यदि चाहिँ किसुनजी जित्या भए त्यो बेला किसुनजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो र त्यो सरकार चाहिँ 5 वर्ष जान्थ्यो भन्ने चाहिँ मेरो चाहिँ
जस्तो भावी प्रधानमन्त्री भनेर पछि किसुनजीलाई लगियो गिरिजाबाबु अलोकप्रिय भइसकेपछि
नै लगियो भन्दा पनि अर्को गुटले लग्यो भन्नुपर्छ त्यसलाई।
होइन, भावी प्रधानमन्त्री भनेर उहाँ 9 महिना प्रधानमन्त्री पनि हुनुभयो।
अब त्यो भनेर लग्यो, लगेपछि चाहिँ अब गिरिजाबाबुलाई पनि लाग्यो साँच्चै प्रधानमन्त्री हुनुहुन्छ भन्ने लाग्यो होला। अब चाहिँ फेरि चाहिँ अब प्रचार गर्ने मान्छेहरूलाई त चाहिँ प्रधानमन्त्री भनेपछि जित्नुहुन्छ भनेर नि गरे हुनसक्छ होइन। अब त्यो कन्ट्राडिक्सन चाहिँ बढिसकेको थियो हाम्रो पार्टीमा। तपाईँको त्यो 17 मिनटको वक्तव्य आयो नि तपाईँको, त्यहीँदेखि नै काङ्ग्रेस पार्टीको चाहिँ यो गहिरो चाहिँ विभाजनको चाहिँ रेखा चाहिँ त्यहीँबाट नै काम त्यहीँबाट सुरु भयो वास्तवमा।
त्यो कृष्णप्रसाद भट्टराई होइन, जसले नेपाली कङ्ग्रेस स्थापना गर्नुभयो होइन, त्यो कृष्णप्रसाद भट्टराई जसले 47 सालको संविधानमा धर्मनिरपेक्षता राख्नका निमित्त दबाब दिनेहरूलाई उहाँले कूटनीतिक रूपमा जवाफ दिएर हिन्दू राष्ट्र लेख्नुभयो होइन।
हजुर, हो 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 एकदम एकदम हो,
किनभने यो राजेश्वर देवकोटाले कृष्णप्रसाद भट्टराईलाई भन्नुभएछ, यो धर्मनिरपेक्षता बनाउनको निमित्त धेरै ठुलो चलखेल र पैसा बगेको छ किसुनजी, तपाईँ सचेत हुनुहोला भने यो को कोले खाएका छन् मैले जान्ने कुरा भएन, मलाई त्यो खानु र नर्क खानु एउटै छ, तपाईँ ढुक्क हुनुहोस्।
हजुर हजुर, हो एकदम एकदम
त्यो कृष्णप्रसाद भट्टराई काङ्ग्रेस गणतन्त्रमा गइसकेपछि उहाँले पार्टी परित्याग गर्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
नै होइन। उहाँ लामो समय त्यही स्कुलिङमा आउनुभयो होइन, र चाहिँ अब चाहिँ संवैधानिकै राजतन्त्र होस् भन्ने नै थियो भन्ने मलाई लाग्छ, उहाँको चाहिँ त्यो थियो। अब त्यसमा दुइटै कुरा भयो कि अब दरबारले पनि काङ्ग्रेसभित्र एउटा जनमत वास्तवमा चाहिँ निर्माण भइरहेको थियो। जस्तो 7 सालको क्रान्तिमा पनि हुन त अब काङ्ग्रेसले नै साथ दिएर चाहिँ इन्डिया लगेको राजा भन्छन् होइन, त्रिभुवनलाई हामी त्यो त्यही पढ्छौँ नि त हिस्ट्रीमा। उहाँ गएको राजालाई पनि लिएर आएर गद्दीमा हामीले राख्यौँ। अनि त्यस पछाडि चाहिँ राजाले नै चाहिँ हामीलाई चाहिँ टेकओभर गरेर यत्रो वर्ष थुने र चाहिँ फेरि पनि चाहिँ तपाईँको चाहिँ यो राजाले चाहिँ दोस्रो टेकओभर गरेर चाहिँ तुलसी गिरी जो पञ्चायतको चाहिँ जननी भनेर चाहिँ अब प्रचार गरिएको मानिस छन्, उनलाई नै लिएर आएर चाहिँ राजाले संविधानमा नभएको आफै राजा आफै प्रधानमन्त्री हुने बाटोमा जो गइसके पछाडि त्यसले चाहिँ कस्तो भने गणतन्त्रको माहौल चाहिँ सृजना गर्न चाहिँ सजिलो बनायो। वास्तवमा कति वर्ष बोक्ने राजालाई, उनी डेमोक्रेसी नै नमान्ने, संविधानमै नबस्ने हो भनेदेखि चाहिँ यो राज संस्थालाई चाहिँ कति बोकिराख्ने भन्ने चाहिँ कुरा चाहिँ काङ्ग्रेसभित्र पनि त्यो जबरजस्त रूपमा चाहिँ आउन थालेको अवस्था थियो। र त्यो बेला के थियो भने अब यो अस्थिरताको कारक चाहिँ डेमोक्रेसी चाहिँ कमजोर बनाउन चाहिँ राजा नै लाग्यो भन्ने कारणले पनि त्यसमा भयो। तर किसुनजीहरूको त्यो थिएन।
त त्यसमा अर्को पार्ट पनि छ नि फेरि, तपाईँको कार्तिक 27 गते निर्वाचन घोषणा गर्नुभयो शेरबहादुरजीले, त्यो निर्वाचन गर्न नसकेपछि उहाँले एक वर्ष थप म्याद माग्नुभयो होइन।
हो हो
दलहरूले नै राजालाई त्यो किसिमको वातावरण बनाइदिएका थिए भन्ने पनि छ।
नै त्यो त वास्तवमा कि त मिडटर्म घोषणै गर्नुहुन्थेन। मिडटर्म घोषणा गरेपछि कुनै हालतमा पनि मध्यावधि तपाईँले 14 अञ्चलको 14 दिन लाएर पनि गराउनु पर्थ्यो भन्ने थियो मेरो नै मेरो थियो तपाईँ।
त्यो त पार्टीको पनि त कमजोरी हो नि त।
तर त्यहाँ यस्तो भयो नि त पार्टीको अब शेरबहादुर दाईलाई हामीले पछि सोध्यौँ होइन, अब सबै पार्टीको मान्छे आएर चाहिँ निर्वाचन सार्दै भनेर भने, गिर्जाउदेखि सबै मान्छे सबै पार्टीको आएपछि अनि मैले के गर्ने भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। र अब त्यसमा चाहिँ मलाई के लाग्छ भने राजाले टेकओभर गरेर पावर आफै लिनुभन्दा बरु चाहिँ राजनीतिक दलहरूलाई नै केही नेताहरूलाई राखेर चाहिँ तिमीहरू चलाऊ, यो माओवादी समस्या पनि हल गर भनेर चाहिँ छोडिदिएको भए त्यो असन्तुलनको अवस्था चाहिँ आउँथेन। र चाहिँ त्यो नगरेको कारणले चाहिँ अनि पछि चाहिँ गणतन्त्रतिर चाहिँ गयो भन्ने चाहिँ मलाई लाग्छ। र अब अर्को राजालाई चाहिँ जुन जुन फोर्सेसले चाहिँ यो संविधान च्यातेर तिमीलाई शक्तिशाली बनाउँछु भनेर भनेका थिए होलान्, र तिनीहरूले पनि चाहिँ अनि उसलाई चाहिँ त्यो टाइममा चाहिँ छोडिदिए भन्ने मलाई लाग्छ।
अब जाउँ तपाईँ नन्दप्रसाद अधिकारीको लास जलाउन नसक्ने माओवादी नेतृत्व, अहिलेको वामपन्थी नेतृत्व, प्रचण्डजी नै 3 पटक प्रधानमन्त्री भयो, ओलीजी पनि अहिले तेस्रो चौथो पटक हुँदै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
र प्रक्रिया अनुसार पशुपतिमा साथ दिने भट्ट हुनुभएको थियो प्राध्यापक विष्णु दाहाल होइन।
हजुर
त्यो भट्टलाई टिकाउन नसक्नेहरूले
हजुर।
यो गणतन्त्र ल्यायो भनेर कसरी विश्वास गर्ने?
यस्तो छ, अब गणतन्त्र त अब यस्तो भयो, अब 12 बुँदे नै 12 बुँदे हुँदाखेरि चाहिँ तपाईँको चाहिँ अब निरङ्कुश राजतन्त्रको अन्त गर्ने भन्ने नै थियो।
या कुनै शक्ति केन्द्रले यो गणतन्त्र ल्याइदियो?
अब त्यो पछाडि चाहिँ अब चाहिँ माहौल चाहिँ कस्तो भने मलाई लाग्छ यो दरबारकै साइडबाट माहौल बिग्रियो भन्ने लाग्छ मलाई चाहिँ। अब अरूले त आन्दोलनकारी शक्तिहरूले त अब कहाँ कहाँ के के गर्ने योजना थियो, आन्दोलनको सबै कुराहरू सधैँ पनि 100% पुरा हुन्छ भन्ने पनि छैन। त्यसमा चाहिँ मलाई लाग्छ अब दरबारकै चाहिँ गल्तीको कारणले चाहिँ गणतन्त्र आयो भन्ने लाग्छ। किन भन्दा उसँग त सबै चिज थियो नि त, दलहरूलाई पनि कन्फिडेन्समा लिएर काम गर्न सक्थे। मलाई लाग्छ अब दरबारको कुनै न कुनै रूपमा माओवादीसँग पनि चाहिँ एउटा चाहिँ भनौँ न सम्बन्ध सूत्र चाहिँ स्थापित नै थियो भन्ने मलाई लाग्छ, त्यो थियो भन्ने मलाई लाग्छ होइन।
त्यो अस्वाभाविक होइन, पावर सेन्टरको रूपमा त अस्वाभाविक।
त्यसले गर्दाखेरि चाहिँ अब यो आफैले चाहिँ फेरि त यस्तो टाइममा चाहिँ शक्ति गयो नि त। अब दरबार हत्याकाण्ड पनि भएको छ, यसले एकदमै ठुलो कन्फ्युजन त समाजमा त क्रिएट गर्यो नि त। अब ज्ञानेन्द्र बाहिर अनि चाहिँ अब पारसहरू यहीँ होइन, यो सबै एउटा कन्फ्युजनको चाहिँ अवस्था क्रिएट गरिसके पछाडि चाहिँ एक किसिमको चाहिँ त्यो भनौँ न पब्लिक माहौलै भयो। हाम्रो खास राजा भनेको वीरेन्द्र हो, यिनी राजै होइनन् भन्ने खालले पनि मान्छेहरू त्यो बनाइयो।
त्यो माहौल चाहिँ बनाइएको थियो, त्यो माओवादीले नै बनाएको थियो फेरि त्यो माहौल।
अब त्यो चाहिँ माहौल चाहिँ बन्यो वास्तवमा चाहिँ। अनि त्यसले गर्दाखेरि काङ्ग्रेसमाथि पनि एउटा किसिमको चाहिँ दबाब पर्यो। अब गिर्जाउलाई पनि त्यो चाहिँ अब कस्तो भने एक दिन म त्यहाँ गिर्जाउ कहाँ गएको थिएँ, पावरमा हुनुहुन्थेन, दुईवटा घटना। अनि यसै चाहिँ गिर्जाउ बरन्डामा एक्लै त्यहाँ शशाङ्क दाईको घरमै बस्नुहुन्थ्यो, हिँडिराख्नु भएको रहेछ। त्यो दिन चाहिँ अखित्यारले चाहिँ उहाँलाई चिठी लेखेर रहेछ गिर्जाउलाई। अब चाहिँ अब मैले सुनेअनुसार चाहिँ दरबारले चाहिँ उनलाई मुद्दा लगाउने ठाउँ चाहिँ खोजा के छ भनेर खोज्दा चाहिँ केही नभेटेर चाहिँ त्यो संसद सुविधाको गाडीमा चाहिँ उहाँलाई फसाउने हिसाबले चाहिँ चिठी लेखिया रहेछ। म चाहिँ त्यहाँ त्यो बेला ठ्याक्क पुगेँ, भित्र नुना भाउजू हुनुहुन्थ्यो बरन्डामा उहाँ। अनि त्यस पछाडि चाहिँ अब के हुन्छ भनेर चाहिँ उहाँ नोना भाउजूले गिर्जाउलाई क्वेसन गर्नुभयो। गिर्जाउले अब गणतन्त्र आउँछ भन्नुभयो, त्यहाँ म छु नोना भाउजू म उहाँ। अब गिर्जाउ त्यसरी चाहिँ त्यो धकेलिँदै लगेर चाहिँ अनि तपाईँको चाहिँ गिर्जाउलाई चाहिँ त्यहाँ पुर्याइएको भन्ने चाहिँ मलाई लाग्छ होइन। त्यसमा एउटा यो घटना, अनि अर्को चाहिँ यो हलेरीमा नै हो के अरे गिर्जाउले राजीनामा दिनुभयो। त्यसको चाहिँ म 2-3 दिन पछाडि पनि म त्यहाँ पुगेको थिएँ तपाईँको। मैले भने किन राजीनामा दिनुभयो तपाईँ चाहिँ अनि त्यस पछाडि चाहिँ उहाँले सेनाले सहयोग गरेन भन्नुभयो। अनि मैले भने तपाईँ निर्वाचित प्राइम मिनिस्टर, अनि तपाईँले चाहिँ राजीनामा दिएर भागेपछि तपाईँलाई भोलि सेनाले त तपाईँलाई सिपाही लगाउँछ नि भोलि त भनेपछि मलाई उहाँले केही जवाफ दिनु भएन हेर्नुहोस् है। अनि त्यस पछाडि चाहिँ पछि चाहिँ सेनाले चाहिँ सिपाही पनि लगायो यहाँ भिआइपीमा गिर्जाउलाई के उसमा सिमारामा कि काठमाडौँमा छिर्न पनि दिएन नि। अब त्यो अवस्था थियो। उहाँ एक किसिमले चाहिँ अब उहाँको बुझाइ चाहिँ के थियो वास्तवमा चाहिँ यो अति नै भयो भन्ने हिसाबले चाहिँ तपाईँको चाहिँ उहाँ पनि प्रिपेयर्ड भएको भन्ने लाग्छ मलाई। यहाँबाट त्यो यतातिरबाट बाध्य बनाएर घस्याट्दै लगेपछि अनि त्यो भएको भन्ने लाग्छ मलाई।
ल तपाईँसँग धेरै समयमा यो एउटा भलाकुसारी भयो। यस्ता भलाकुसारीहरू फेरि पनि गर्दै जाउँला। तपाईँले यो आफ्नो कार्य व्यस्तताका बावजुद यो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
ल, यहाँलाई पनि धन्यवाद छ, मेरो कुरा राख्ने अवसर दिनुभयो। हामी धेरै पछाडि भेट्यौँ। तपाईँसँग त अब यसो बेला बेलामा त सोसल मिडियामा पनि तपाईँको कुराहरू सुन्न पाइन्छ। तपाईँ जो यो रिसर्चमा लाग्नु भएको छ त्यसले हामीलाई पनि आउटपुटहरू दिइरहेको छ, त्यसको लागि पनि म तपाईँलाई धन्यवाद दिएँ।